हेलो, क्रिएटिभ पोइन्ट नेपालमा तपाईहरुलाई स्वागत छ। र हाम्रो च्यानल यदि तपाईहरुले नयाँ हुनुहुन्छ भने लाईक सेयर सब्सक्राइब गर्नुभएको छैन प्लिज लाईक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साथमा भएको बेल घन्टी दबाएर सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। र आज पनि मैले तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु जसमा तपाईहरुले मुभिभा भन्ने छ नि सफ्टवेयर, भिडियो एडिटिङ सफ्टवेयरमा तपाईहरुले ग्रिन स्क्रिन कसरी रिमुभ गर्ने त, आफ्नो सब्जेक्टमा भएको ग्रिन स्क्रिन कसरी तपाईहरुले रिमुभ गर्ने भन्ने टाइटलमा आज हामीले भिडियो बनाएर लिएर आएका छौँ। तपाईहरुलाई हामीले वान बाई वान गरेर स्टेप बाई स्टेप सिकाउनेछौँ। तपाईहरुलाई यो सहयोगी हुन्छ भन्ने आशा गरेको छु। Let's start. यसको लागि सबभन्दा फर्स्टमा तपाईहरुले आफ्नो मोभाभी भन्ने भिडियो एडिटर खोल्नुपर्ने हुन्छ। यो खुलिसकेपछि, हजुर यो खुलिसकेको छ, हेर्न सक्नुहुन्छ। सबभन्दा फर्स्टमा यसलाई यसरी काट्नुपर्ने हुन्छ। यो काटिसकेपछि इम्पोर्ट गर्नुहोस् तपाईहरुले आफ्नो फाइललाई। तपाईहरुको सोर्स फाइल कहाँ छ त त्यो खोजेर तपाईहरुले इम्पोर्ट गर्नुपर्ने हुन्छ। हजुर, जस्तैमा यहाँनिर एउटा मसँग ग्रिन भएको भिडियो सोर्स छ हामीसँग। यसलाई तपाईहरुले अब यसको स्क्रिनलाई केले रिप्लेस गर्ने, यसको यो ग्रिन स्क्रिनलाई केले रिप्लेस गर्ने भन्ने कुरा तपाईहरुले पहिला डिटरमाइन गर्नुपर्ने हुन्छ। मानिलिनुहोस् मैले एउटा कुनै इमेज लिन्छु जसले यसलाई रिप्लेस गर्न सकौँ भनेर है। एउटा मैले स्पेस यसको लागि एउटा कुनै एउटा इमेज लिन्छु। जस्तो मैले यसबाट एउटा इमेज लिएँ, म यो इमेज लिएर यसलाई रिप्लेस गर्न चाहन्छु है त। अब यसलाई तपाईले यसरी माथि गर्नुहोस्, यहाँ दुईटा अप्सन खोल्नुहुन्छ अनि थ्रु छ भने यसलाई यसरी ड्र्याग आउट गर्नुहोस्, तानेर यो भयो है। हेर्नुहोस् त दुइटै भइरहेछ हैन। अब चाहिँ यो भिडियोमा यसलाई चाहिँ यसरी तपाईहरुले मिलाउनुहोस् कति भरिसम्म राख्ने भन्ने कुरा। यसलाई यदि फिक्स भएको छैन भने यसलाई यसरी यहाँबाट तानेर यहाँबाट तानेर यहाँबाट तानेर तपाईहरुले यसलाई फिक्स गर्न सक्नुहुन्छ। अनि हेर्नुहोस् त यहाँनिर क्रोमा की भन्ने अप्सन यहाँनिर आइरहेछ। के भनिरहेछ, pick a colour to make transparent. यसमा हामीले कलर चुज गर्नुपर्ने हुन्छ, कुन कलर हो तपाईहरुले ट्रान्सप्यारेन्ट गर्नुपर्ने हो। हेर्नुहोस् हामीले यो च्यानलको लागि यो कलर हामीले पिक गरेका थियौँ, यो कलर हामीले हटाउनु पर्ने हो भनेर कम्प्लिटली हटिसकेको छ। हेर्नुहोस् अब तपाईहरुले यदि अझ यसलाई क्लियरली यदि हटाउनु छ भने अलिकति एजलाई बढाउनु पर्ने हुन्छ। नोइजहरू थोरै बढाउनुहोस्, त्यसरी 100% मैले गरिदिएको छु। अप्लाई गर्नुहोस्। हेर्नुहोस् यति गरिसकेपछि तपाईहरुको आफ्नो जुन ग्रिन स्क्रिन भएको जुन भिडियो छ त्यसलाई हामीले आफ्नो इमेजले कम्प्लिटली रिप्लेस गरिसकेको छौँ, त्यो पनि मोभाभी भिडियो एडिटर प्लसबाट। यदि तपाईहरुलाई यसमा पनि यदि तपाईहरुलाई केही समस्या छ भने प्लिज हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट्स गरेर सोध्न सक्नुहुन्छ। र तपाईहरुलाई अझै बुझ्नु भएको छैन भने प्लिज हामीलाई कमेन्ट्स गर्नुहोस्, हामीले अर्को भिडियो बनाएर लिएर आउनेछु। र यदि हाम्रो च्यानल लाईक सेयर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाईक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म तपाईँहरूसँग आजको भिडियोबाट म बिदा चाहन्छु। धन्यवाद।